सो हेलो नमस्ते and welcome back to the channel. So guys, यति बेला चाहिँ हाम्रो सुर्खेतमा गगन थापा, नेपाली काङ्ग्रेसको गगन थापा आउँदै हुनुहुन्छ। पुरै टनाटन भेला हुँदैछ र यहाँ मैले देखिरहेको थिएँ कि पुरै गाडीको गाडी मान्छेहरू आइरहेको थिए कि, भनेपछि मान्छेको मास देखाउनको लागि नेपाली काङ्ग्रेसले कर्णाली प्रदेशका विभिन्न जिल्लाबाट गाडीको गाडी मान्छेहरू ल्याइरहेको छ क्या। यो गाडी पनि नेपाली काङ्ग्रेसको हो होइन, यी जति पनि गाडीहरू छन् यिनीहरू सबै नेपाली काङ्ग्रेसको गाडीहरू हो क्या। आज यहाँ मान्छे जम्मा गर्न आएको गाडी आइरहेछन्। यस्तो छ भिडभाड होइन, गाडीहरू चाहिँ टनाटन आइरहेछन्। यो सबै नेपाली काङ्ग्रेसको गाडी यहाँदेखि तलैसम्म छ। यहाँनिर गगन थापा आइसक्नु भएको छ र यहाँनिर यस्तो छ भिडभाड टन्नै। सो हेरौँ, यहाँदेखि पनि देखिरहेछन् मान्छेहरू, टन्नै देखिरहेछन्। र यहाँबाट माथि चढ्न खोजिरहन्, यहाँदेखि माथि चाहिँ चढ्न दिँदैनन् क्या। सो म पनि यहाँबाट जाम्की खोजेको जान नमिला। चाहिँ हामी आइसकेका छौँ भित्र। मञ्च नै भाँच्यो भन्न लागिरहेको छ क्या। हेरौँ भिडभाड। सो यहाँनिर माथि मञ्च छ। वाउ, झन्डा हावा लागिरहेको छ, भाँचिन लाग्यो मञ्च। यहाँ चाहिँ मञ्च भाँचिन लागेको, नेपाली काङ्ग्रेसको रुख चाहिँ बलियो रहेनछ भन्ने कुरा चाहिँ थाहा भयो, किनकि यहाँ मञ्च चाहिँ भाँचिन लाग्यो। यहाँ चाहिँ मञ्च नै भाँचिन थाल्यो भनेर अगाडिबाट भनिरहेछन् होइन। यहाँ जेनजी पनि छन् यहाँ। मान्छेहरूको भिडभाड जहाँ पनि जति उति के यार। यहाँनिर चाहिँ है पुरै झन्डा केही पनि देखिरहेको छैन अगाडि। सो अगाडि चाहिँ केही देखिरहेको छैन। सो यहाँ चाहिँ ड्रोनहरू पनि उडाइरहेछन् माथिबाट, देखाउनु पऱ्यो नि त। हामी चाहिँ हेर्न मिले छैन, मजाले हेर्न मिले छैन। हामी चाहिँ यसरी हेर्दैछु, यहाँनिर यस्तो लागेर यसरी हेर्नुपर्ने अवस्था छ होइन, गाह्रो भयो। ल टक्क लगाएर अब चाहिँ हाम्रो गगन थापाले भाषण गर्दै हुनुहुन्छ, हामी चाहिँ भाषण सुन्दैछौँ। यत्रो मान्छेहरू आएको छन्। बाजे यहाँ अब
यस कार्यक्रमका श्रद्धेय सभापतिजी, नेपाली कङ्ग्रेसका आदरणीय
ल धन्यवाद। आयो भाषण,
उपसभापतिज्यू, पार्टीका केन्द्रीय समितिमा रहनुभएका लगायत यहाँ मञ्चमा रहनुभएको सबै आदरणीय नेता साथीहरू, कर्णालीमा यो पटक नेपाली कङ्ग्रेसले शानदार विजय प्राप्त गर्छ भन्ने उद्घोष मात्र गरिरहेको छैन।
भाषण सुन्दैछौँ। कर्णालीबाट नेपाली काङ्ग्रेसले एकपल्ट 0 सिट जित्छ भन्ने कुरा हामी
7 दिनपछि हुन गइरहेको चुनावमा देशैभरिका पार्टीको साथीहरूलाई नयाँ उत्साहका साथ कुराका सन्दर्भमा यो सरकारलाई पनि सम्पूर्ण रूपमा साथ दिँदै नेपाली कङ्ग्रेस पार्टीले चुनावलाई सफल बनाएर संविधानलाई ट्र्याकमा ल्याउने काम गरिठान्ने सन्दर्भमा आफ्नो उपलब्धिबाट एक इन्च पनि काङ्ग्रेसले तलमाथि गर्दैन।
जस गगन थापाले भाषण दिइरहेछन् यहाँनिर होइन, हामी चाहिँ सुनिरहेछौँ। मान्छे चाहिँ लास्टै धेरै के, नेपाली जनता भेडा भने यत्तिकै भेडा भने होइन, जसको प्रोग्राम भयो भने हिँडिरहेको हुन्छ। म पनि त्यस्तै हो यहाँनिर, म पनि आइरहेको छु किनकि नेपाली जनता त भेडै हो, म पनि भेडा हो।
फागुन 21 गतेको चुनाव।
प्रोग्राम चाहिँ यतातिर टेक्ने ठाउँ पनि थिएन क्या गाइस, टेक्ने ठाउँ पनि थिएन। तर यहाँ चाहिँ छैनन् मान्छे खासै, अगाडि अलिअलि झुम्मेछन् होइन। त्योभन्दा पछाडि त यो यस्तो रमाइलो गर्न यतिकै मान्छेहरू त सधैँ आउँछन्, यतिको मान्छेहरू त सधैँ घन्टाघरमा हुन्छन्, मजाले रमाइलो गर्नु, फोटोसोटो खिच्नु, टिकटक बनाउन आइरहेको हुन्छ। छैन त्यो केही छैन, नथिङ। सो यहाँभन्दा धेरै त मान्छेहरू बाहिर थिए, यति मान्छेहरू त माथि माथि थिए, बाहिर थिए, कति थिए कति थिए, कम्पेयर नै छैन क्या। Balen is Balen, Balen Rabi is Balen, Gagan is Gagan. So just म चाहिँ यहाँबाट निस्किँदैछु। अस्तिको प्रोग्राममा रोड पनि जाम थियो, भनेको मतलब यहाँ रोडनिर पनि मान्छेहरू बसिरहेको थिए। आज चाहिँ खासै मान्छेहरू चाहिँ छैनन् के। यस्ता काङ्ग्रेस देश लुट्नेहरूसँग कहाँ मान्छे आउँछन् त यार, देश बनाउनेसँग आउने मान्छेहरू देश लुट्नेसँग आउँदैनन् होइन। पछाडिदेखि टन्नै ल्याएर अगाडिसम्म पुरै गाडीको लाइन छ के। हाई म जान्छु ल अगाडि। यो साइकल चलाउँदाखेरि यो रोड क्रस गरिरहेको देख्यो भने पनि होइन, म अगाडि उइतै गइदिन्छु, किनकि साइकलले हानिहाल्यो भने मान्छेलाई केही हुन्न, चोट लाग्दैन, नर्मल हो। र हानिहाल्ने पनि केही हुँदैन र म रोकी पनि हाल्छु, त्यस्तो केही होइन, गाह्रो होइन, मान्छे मर्दैन साइकलले हानेर। अघि चाहिँ काङ्ग्रेसले गरेको भाषण सुनेर आएँ र अहिले चाहिँ काङ्ग्रेसले बनाएको बाटोमा साइकल कुदाउँदैछु होइन। यहाँनिर पिच छ, पुरै मुत्रे छ क्या यार। अब फेरि पनि काङ्ग्रेसलाई भोट हाल केटा हो, काङ्ग्रेसलाई भोट देऊ, देश यस्तै हुन्छ। बाटोको हालत हेर न यार, यो चाहिँ सुर्खेतको बाटो हो क्या यार, खाल्डाखुल्डी, यत्रो खाल्डाखुल्डी छ। मलाई साइकल चलाउन त यत्रो गाह्रो भइरहेछ होइन, अरू मान्छेलाई झन् कति गाह्रो भएको होला खाल्डाखुल्डी हेर गाइस, खाल्डाखुल्डी। काङ्ग्रेसको अघि भाषण सुनेर आएको, काङ्ग्रेस मात्र होइन अरू पार्टी पुरानो पार्टीको पनि यस्तै हो र पुरानो पार्टीलाई भोट हाल, यस्तै रोडमा चलाऊ, यस्तै रोडमा चलाऊ। के छ विचार? झोलेहरू जिन्दगी झोलामै झोले भएर नै बित्ने भयो, अनि त्यस्तै झोले अनि भेडा भएर पो देशको विकास नभएको त। हाम्रो नेपालमा त्यही पुरानो पार्टीलाई भोट हाल्ने नेपाली भेडै हो क्या। त्यो पुरानो पार्टीलाई भोट जसले जसले हाल्छ नि तिनीहरू सब जनता भेडाका भेडा, लास्ट भेडा हुन् क्या। अलिअलि विकास त भयो होइन, नभएको होइन, जति हुनुपर्ने हो त्यो भएन। विकासभन्दा तिनीहरूले भ्रष्टाचार धेरै गरेको, इनर्मस भ्रष्टाचार गरे। शेरबहादुर देउवाको घरमा भएको त्यत्रो पैसा, बङ्करको बङ्कर पैसाले देशका सयौँ पालिकाहरूमा पुल बन्थ्यो क्या, पालिकाहरूमा बाटो बन्थ्यो। तर त्यत्रो पैसा घरमा लुकाएर राखेको छ,